nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल मंसिर 25 गते आइतबारदेखि 27 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादी अल्मल्याउने रणनीतिमा शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, माओवादीका लागि शान्ति र संविधान देखाउने दाँत मात्र हो भन्ने पुष्टि हुँदै गएको छ। उसकै कारण यी दुईवटै विषय अहिलेसम्म थातीमा रहेका थिए भने अब पनि उही उसको प्रमुख बाधक बनेको छ। सम्झौता अनुसार तालिकाभित्र दुई काम सम्पन्न गर्न माओवादी नै प्रमुख बाधक बनेको पछिल्लो हप्ताका घटनाले देखाएको छ। लडाकु वर्गीकरणको कार्य सकेर त्यसलाई औपचारिकता दिन बितेको हप्ताभरि समायोजन समिति प्रधानमन्त्रीको प्रतीक्षा गरिरह्यो, तर हिजो अबेरसम्म उसले प्रधानमन्त्रीको समय पाएन। त्यस्तै संविधानका अन्तर्वस्तु मिलाउन संवैधानिक समितिले लामो प्रतीक्षा गरिरहँदा पनि त्यसको संयोजन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समय नदिँदा यसको समेत बैठक बस्न सकेको छैन। सोही पत्रिकाले देउवालाई अन्तिम मौका, वाइसिएलको 32औं डिभिजन र कांग्रेसकै नेतृत्वमा सहमतिको सरकार बनी कांग्रेस सभापति सुशील कोइरालाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारका 100 दिन उपलब्धिविहीन शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, मितव्ययिता र सुशासनको नारा दिएर गठन भएको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारले आफ्नो उपलब्धि समेत प्रकाशित गरेर सार्वजनिक गरेको छ। सरकारले विगतका आफ्ना 100 दिनलाई उपलब्धिमूलक भनेर दुनियाँ हँसाउने काम गरेको छ। बितेका 100 दिनलाई मूल्याङ्कन गर्ने हो भने यसबीचमा भ्रष्टाचार र अनियमितता संस्थागत भएको छ। प्रशासनिक क्षेत्रमा सरुवा प्रकरणका कारण छेद विच्छेद बन्न पुगेको छ। जम्मू सरकारको गठनले राष्ट्रिय सम्पत्तिमाथि ब्रह्मलुट मचाएको छ। शान्ति सुरक्षाको अवस्था कमजोर बन्न पुगेको छ। राजधानीमा आम नागरिकको हत्या सामान्य समेत बन्दै गएको छ। एमालेका 5 नेताबीच प्याकेज सहमति शीर्षकको समाचारमा सोमबार प्रकाशित साँघु साप्ताहिक लेख्छ, आठौं महाधिवेशन सम्पन्न भएको करिब 3 वर्षपछि नेकपा एमालेका नेताहरूमा एकताको चेत खुलेको छ। 3 वर्ष अघि 2065 फागुन 5 देखि 14 सम्म बुटौलमा सम्पन्न महाधिवेशनमा दुई प्यानल लिएर चुनाव लडेका झलनाथ खनाल र केपी ओलीबीच एकता हुन लागेको खबरले एमाले पंक्तिमा उत्साहको सञ्चार गराएको छ। नेताहरू बीचको अभूतपूर्व एकतामा वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र महासचिव ईश्वर पोखरेललाई पनि उत्तिकै हिस्सेदार बनाएर अघि बढ्न खनाल र ओलीमाथि कार्यकर्ता तहबाट दबाव समेत बढेको छ। सोही पत्रिकाले नयाँ बजारमा नेता लिलाम बराबर स्टाफ कलेजमा शशि भवनको छाया शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सोमबार नै प्रकाशित साप्ताहिक चर्चाले कांग्रेसका देउबा र माओवादीका वैद्य देश दौडाहामा कांग्रेस र माओवादीमा भाँड भैलो, जियाओ आउँदै ओएचआर जाँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ओलीको तरंग शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नेकपा एमाले भित्र एकताको प्रयासले राष्ट्रिय राजनीतिमा तरंग ल्याएको छ। एमालेका प्रभावशाली नेता केपी ओली लगायतका शीर्ष नेताहरूलाई संविधान सभामा ल्याउने चर्चाले बाबुराम भट्टराईको सरकार ढलेपछि कतै ओलीलाई प्रधानमन्त्री बनाउन एमाले यस्तो रणनीति बनाएको त होइन भनेर विपक्षी दलहरू झस्कन थालेका छन्। भट्टराई नेतृत्वको सरकारले शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याएपछि लोकतान्त्रिक संविधान बनाउन राष्ट्रिय सहमतिको सरकार बन्नु नै जरुरी छ। त्यसका लागि पनि कोइराला र ओली जस्ता नेता संविधान सभामा आउनुपर्छ भन्ने धेरैको मान्यता रहेको छ। संविधान सभामा 101 सभासद हुँदाहुँदै सुशील कोइराला, केपी ओली तथा मोहन वैद्य वा रामबहादुर थापा जस्ता नेताको अभाव किन खड्कियो भन्दा संविधान निर्माणमा निर्णायक भूमिका खेल्ने पात्रहरू संविधान सभा बाहिरै छन् भन्ने नै हो। सोही पत्रिकाले नक्कली कलेजमा एसपीको धन्दा, सशस्त्रमा करोडौंको घोटाला, 80,000 निजामती कर्मचारी दङ्ग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लडाकुका नाममा अर्बौं भ्रष्टाचार छानबिन गर्न वैद्य पक्षको माग शीर्षकको समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, हुँदै नभएको लडाकुको नाममा माओवादीले अर्बौं रुपैयाँ राज्यबाट लिइरहेको रहस्य उद्घाटन भएपछि उक्त रकमको हरहिसाब खोज्न छुट्टै उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग जनस्तरबाट उठ्न थालेको छ।
अनमिनले प्रमाणित गरेका कुल 19,602 जना लडाकु मध्ये कुल 16,982 लडाकु पुनर्वर्गीकरणमा सहभागी भएपछि बाँकी 2620 जना कहाँ गए भन्ने प्रश्न खडा भएको छ। गत कार्तिक 15 गते प्रमुख राजनीतिक दलहरूबीच 7 बुँदे सहमति भएपछि सुरु गरिएको पुनर्वर्गीकरण प्रक्रियामा 9,690 जनाले समायोजन र 7,286 जनाले शैक्षिक अवकाश र 6 जनाले पुनर्स्थापना प्याकेज रोजेको तथ्याङ्क सेना समायोजन विशेष समितिले सार्वजनिक गरेपछि माओवादी शिविरबाट 2620 जना लडाकु गायब भएको तथ्य खुल्ला आएको हो। सोही पत्रिकालाई मध्य मार्गका नाममा सिद्धान्तसित सम्झौता नगर्न कांग्रेसलाई जनताको चेतावनी, कांग्रेसभित्रको सत्ता संघर्ष लगन बिनाको सहनाई वादन मात्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.